हनुमानको शक्ति उनै रामको।
गाउँघरका।
यो एउटा अरू भिडियो जस्तै साधारण भिडियो हो, तर यदि तपाईँ यसलाई हेर्दै जानुहुन्छ भने यस भिडियोमा एकजना अलि उमेर भइसकेको मान्छे भजनको तालमा नाच्दैछन्। अझ राम्ररी हेर्ने हो भने उनी अलि लट्ठ भएर नाचेको जस्तो देखिन्छन्। उनको साइडमा एउटा युवकले जो निलो कपडा लगाएका छन्, उनले मजाले ताली बजाउँदै आनन्द लिइरहेका छन्। उनलाई भने याद गर्नुहोला है। अब भने उनी पनि नाच्न भनेर गएका छन्। उनी निकै बेर साधारण तरिकाले नै नाच्छन्। त्यसपछि भने उनी अलि अनियन्त्रित भएर नाच्न थाल्दछन्। यस भिडियोमा भने लाग्यो लाग्यो भन्दैछन्। यसको मतलब भजन लाग्यो लाग्यो भनेर भन्दैछन्। उनी भने धेरै बेरसम्म पनि यस्तै अनियन्त्रित भएर नाचि नै रहन्छन्। मैले भने धेरै खोज्दा यो पत्ता लगाएँ कि यदि भजन लाग्यो भने त्यो मान्छे त्यति बेलासम्म नाचिरहँदो रहेछ जति बेलासम्म उसलाई जुन तालमा लागेको थियो त्यही ताल बज्दैन। यस्तो बेलामा भने कलशको पानीले उसलाई मजाले छरिदिने र मजाले भजन गाइरहने भनेर पनि मलाई सुझाव दिएका थिए। अब भने हामी योसँग सम्बन्धित दृश्यको कुरा गर्नेछौँ।
विश्वास गर्ने कि नगर्ने?
अघिकोलाई भने भजन लागेको भनेर आजभोलि भन्दो रहेछन् भने यो दृश्यलाई भने हनुमान लागेको अथवा हनुमान नाच पनि भनेर भन्दो रहेछन्। यो दृश्य भने अपत्यारिलो र अद्भुत शक्तिसँग सम्बन्धित छ। यसमा भने एउटा साधारण युवक जो धार्मिक मन्त्र सुनेपछि उसमा हनुमानको शक्ति आउँछ र उसले हनुमानका झैँ क्रियाकलाप गर्न थाल्दछ भन्ने मान्यता रहेछ। त्रेतायुगमा श्रीराम भक्त हनुमान सीतालाई खोज्न निम्ति लङ्का जान्छन्। त्यहाँ लङ्किनी नाम गरेकी राक्षसीसँग उनको सामना हुन्छ। हनुमानले ती राक्षसीलाई आफ्नो शक्ति देखाउँछन् र युद्धमा हराएपछि ती राक्षसीले सीतालाई लुकाइराखेको बगैँचा देखाउँछिन्। त्यसपछि हनुमान लङ्काको राजा रावणले सीतालाई लुकाइराखेको अशोक वाटिकामा पुग्दछन्। त्यहाँ पुगेर सीताको अनुमतिले अशोक वाटिकामा रहेका फलफुल खानेदेखि लिएर त्यहाँ वितण्डा मचाउने कामसम्म गर्छन् हनुमानले। यही शक्ति नै आउँछ जो हनुमान नाच नाच्नेहरूमा भन्ने मान्यता रहेको रहेछ। यो भिडियो पश्चिमको स्याङ्जाको खैरेकोटको, जहाँ अनुष्ठान चलिरहेको छ। सत्यनारायणको अवसरमा यहाँ भजन कीर्तन गर्ने कार्यक्रम राखिएको छ। यहाँ हनुमान नाच पनि देखाउने भएकाले सबै गाउँलेहरू पनि आएका छन्। यहाँ भजन सुरु भइसकेको छ र दुईजना युवकहरू नाचिरहेका छन्। नाच्दै जाँदा यी दुईजना युवकमा शक्ति प्रवेश गर्छ भन्ने यहाँको मान्यता रहेछ। यिनीहरू केही समयको नाचपछि लगभग बाँदरको हावभावसहित नाच्न थाल्दछन्। भजन लगातार चलिरहेको हुन्छ। केही समयपछि भने उनीहरू माथि चढ्न थाल्छन्। उनीहरूमा शक्ति प्रवेश भएपछि भने सुँघ्ने शक्ति समेत बढ्ने भन्ने भनेर भनिँदो रहेछ। उनीहरूलाई भने त्रेतायुगमा हनुमानले जे जे शक्ति पाएका हुन्छन् त्यो सबै उनीहरूले पाउने भनेर भन्दो रहेछन्। मानिसहरूले बताएसँगै भजनले जे आज्ञा दिन्छ उनीहरूले त्यही गर्ने, अर्थात् भजनमा जे भनिएको हुन्छ त्यो उनीहरूले गर्ने भनेर भनिँदो रहेछ।
होस् त, आजलाई भिडियो यति नै। मन परेमा लाइक, सब्सक्राइब अनि सेयर पक्कै पनि गरिदिनु होला है। धन्यवाद।